मिडिया समिटको यस कार्यक्रमका सभापति एवं नेपाल प्रेस युनियनका सभापतिजी, मञ्चमा रहनुभएका विशिष्ट साथीहरू र यस समिटमा पोखरामा उपस्थित हुनुभएका सबै मिडियाकर्मी साथीहरू र दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म प्रेस युनियनलाई विशेष धन्यवाद दिन चाहन्छु र आभार पनि व्यक्त गर्छु, किनकि यो लोमान्थाङ इन्टरनेसनल मिडिया समिट पछि नेपालको पर्यटनको राजधानी पोखरामा विशेष स्वागत पनि म गर्न चाहन्छु। पर्यटनको राजधानी घोषणा गर्दै गर्दाखेरि अहिले हाम्रो मेयर साहबले पनि केही कुरा बताउनु भयो, पोखरा महानगरपालिकाको मेयर साहबले पनि। हाम्रो एउटा मात्रै उद्देश्य हो कि पोखरा र गण्डकी प्रदेश यो पर्यटकीय क्षेत्र हो र यसको नेसनल्ली इन्टरनेसनल्ली हामीले ब्रान्डिङ गर्नुपर्छ र संसारका जति पनि पर्यटकहरू छन् तिनले नेपाल आउने प्रेरणा मिल्नुपर्छ। त्यसमा पनि गण्डकी प्रदेश र पोखराको भ्रमण गर्ने वातावरण बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्यले पोखरालाई नेपालको पर्यटक राजधानी घोषणा गरेर हामीले ब्रान्डिङ गरेका हौँ। यो कसैको बाध्यता दिनुपर्ने आवश्यकता यति धेरै परेको छ कि हामीले पढ्दाखेरि मुस्ताङ चाहिँ नि पानी नपर्ने ठाउँ भनेर हामीले पढ्ने गरेका थियौँ, तर अहिले मुस्ताङमा पनि बाढी आउने, पहिरो जाने समस्याहरू देखा परेको छ। त्यति मात्र होइन, त्यहाँका पानीका मुहानहरू सुकेर कि अहिले मानिसको बस्ती नै सार्नुपर्ने अवस्था पनि भइराखेको छ। म अघिल्लो हप्ता मनाङ गएको थिएँ। मनाङको पनि दुईवटा ठाउँमा त्यहाँको मानिसहरूको त्यस्तै गुनासो छ कि उहाँहरूले परम्परागत रूपमा जुन ठाउँको मूल प्रयोग गरेर पानी खाइरहनु भएको थियो, अहिले यो जलवायु परिवर्तनको असरका कारणले ती मूलहरू सुकेका छन् र अर्को त्योभन्दा धेरै टाढा 5 किलोमिटर 7 किलोमिटर टाढा कि हिमालकै फेदीमा गएर चाहिँ नि मूल खोजेर पानी ल्याउनु पर्ने अवस्था सिर्जना भएको छ। त्यसैले हिमाली क्षेत्रको जनजीवन कष्टकर बन्दै गएको छ यो जलवायु परिवर्तनका कारणले। त्यसमा काम गर्नुपर्ने धेरै छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसमा यो क्षेत्रमा धेरै काम गर्नुपर्ने अहिले आवश्यकता छ। यसमा एउटा इँटा तपाईँहरूले थप्नुहुनेछ यो कार्यक्रमबाट भन्ने पनि मलाई विश्वास छ। र यसले सबैभन्दा ठुलो कुरो त जसलाई गण्डकी प्रदेशले हाम्रो पहिलो प्राथमिकता राखेको छ कि आफ्नो विकास गर्नुपर्ने क्षेत्र भनेको पर्यटन नै हो। पर्यटन र कृषिलाई हामीले प्राथमिकतामा राखेका छौँ र यो पर्यटनको विकासको लागि हाम्रो प्राथमिकतालाई यो समिटपछि अझ ठुलो टेवा पुग्नेछ भन्ने पनि हामीलाई लाग्छ। गण्डकी प्रदेशमा धेरै ठाउँहरू छन् पर्यटकका लागि, प्राकृतिक सौन्दर्यताका हिसाबले, साहसिक खेलका हिसाबले, धार्मिक पर्यटनका हिसाबले लगायत धेरै स्थलहरू यस्ता छन् जो चाहिँ नि जसलाई हामीले प्रवर्धन गर्नुपर्नेछ र त्यसको प्रमोसन पनि गर्नुपर्ने आवश्यकता छ। त्यसमा तपाईँहरूको यो कार्यक्रमले पनि ठुलो योगदान दिनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र संसार जगतको क्षेत्रमा गण्डकी प्रदेशमा म आफै मुख्यमन्त्री भइसकेपछि पनि कि धेरै समयदेखि यहाँ अल्झिएर बसेको मिडिया काउन्सिल विधेयक थियो, 3-4 वर्षदेखि यहाँ अल्झिएर सदनमा बसेको रहेको अवस्था रहेछ। त्यसलाई मैले सबै यहाँकै मिडियाकर्मीहरू, यहाँको मात्र नभएर केन्द्रका मिडियाकर्मी साथीहरूसँग पनि समन्वय र छलफल गरेर एउटा मिडिया मैत्री हामीले त्यो विधेयक ल्याएका छौँ र त्यो ऐन बनाएका छौँ। र त्यही ऐन मार्फतै हामीले यहाँ चाहिँ नि प्रेस रजिस्ट्रारको कार्यालय पनि स्थापना भइसकेको छ र त्यो प्रेस रजिस्ट्रारको कार्यालयले काम पनि गरिरहेको अवस्था छ। र म प्रष्ट छु कि मिडिया स्वतन्त्रता अथवा प्रेस स्वतन्त्रता आजको लागि पहिलो आवश्यकता हो कि प्रेसलाई नियन्त्रण गर्ने कुनै पनि खालको काम प्रदेश सरकारबाट हुँदैन, तर केही नियमनका जरुरतहरू छन्। त्यसको लागि चाहिँ हामीले सामूहिक रूपमा सहकार्य गर्नुपर्ने आवश्यकता छ।
कि कसरी अहिलेको मिडियालाई हामीले छाडा तन्त्रबाट अलिकति कतिपय मिडियाहरू त्यस्ता छन्, म सबैलाई भन्दैन, कि त्यसलाई कसरी नियमन गर्ने र पत्रकारिताको साख कसरी जोगाइरहने, त्यो च्यालेन्जलाई चाहिँ हामी सहकार्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, अहिले सामाजिक सञ्जाल र मिडियाको बिचमा मानिसहरूले भिन्नता पनि कम छुट्याउने गरेका छन् कि मानिसहरूलाई लाग्छ कि सामाजिक सञ्जालमा लेखिएका चाहे त्यो सत्य कुरा होस्, चाहे त्यो असत्य फेक न्युज होस्, फेक भनाइ होस्, त्यसलाई पनि कतिपय मानिसहरूले त्यसलाई पनि समाचारको रूपमा ग्रहण गर्ने गरेको पाइन्छ। त्यसैले तपाईँ मिडियाकर्मी साथीहरूलाई मेरो अनुरोध छ कि हामीले पहिला बुझाउन सक्नु पर्यो, सामाजिक सञ्जाल र मिडिया भनेको फरक कुरा हो। मिडियामा प्रकाशित हुने सामग्रीहरू र सामाजिक सञ्जालमा लेखिने विषयवस्तुहरू यी फरक कुराहरू हुन् भन्ने कुरा हामीले स्थापित गर्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्दछ। किनकि कतिपय अवस्थामा त्यो भ्रम जनतामा त्यसबाट उत्पन्न भएको भ्रमका कारणले गर्दाखेरि अथवा सिर्जना भएको भ्रमका कारणले गर्दाखेरि कि जुन खालको एउटा स्वतन्त्र प्रेस भनेर हामी भनिरहेका छौँ त्यो माथि नै अलिकति आँच आउँछ कि भन्ने खालको परिस्थिति पनि देखिएको छ। यो क्षेत्रमा पनि काम गर्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ। र नेपालको प्रजातान्त्रिक आन्दोलनमा र अहिले हामीले जे संविधान प्राप्त गरेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, यसलाई ल्याउनको लागि कि नेपालको प्रेस जगतको ठुलो भूमिका छ। त्यसैले यसको सम्वर्धन गर्नु र यसलाई अझ यसको संरक्षण गर्ने र यसलाई कार्यान्वयन गर्ने तहमा पनि नेपालको प्रेसको त्यति नै महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मलाई लाग्दछ। र अहिले कहिलेकाहीँ कि बाहिर हामीले देखिरहेका छौँ कि एउटा असन्तुष्टिका स्वरहरू, निराशाका आवाजहरू, कुण्ठा, विद्वेष, द्वेषका कारणले पनि कतिपय न्युजहरू बनिरहेको हामीलाई अनुभव हुन्छ। म अहिले गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री छु। एक किसिमले भन्दाखेरि म यहाँको सत्ता प्रमुख हुँ। सत्ता अहिले सञ्चालन भइराखेको छ मेरो नेतृत्वमा। मेरा केही कमी कमजोरी हुन सक्छन्, मैले गरेका कामहरूमा केही अपुग हुन सक्छ, जानेर वा नजानेर कहीँ गल्ती पनि हुन सक्छ, तर मैले गरेको गल्तीको दोष यो व्यवस्थाले पाउनु हुँदैन। मैले गरेको गल्तीको कारण यो संविधान प्रतिको मानिसको वितृष्णा जाग्नु हुँदैन। त्यसैले मिडियाकर्मी साथीहरूले समाचार सम्प्रेषण गर्दाखेरि पनि यो सिस्टम र यो संविधानप्रति नकारात्मक भावना फैलिने खालको होइन कि गल्ती जहाँबाट भएको छ त्यहीँ औँल्याएर त्यहीँबाट करेक्सन गर्ने खालको भूमिका निर्वाह गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। र यो कुरा पनि हामीले नबिर्सौँ कि हामीले अहिले पाएको स्वतन्त्रता, हाम्रो संविधानले प्रत्याभूत गरेको प्रेस स्वतन्त्रताको रक्षाको लागि हामीले आफ्नो कलम पनि संयमताका साथ चलाउनुपर्छ भन्ने मलाई लाग्दछ। किनकि यदि यो स्वतन्त्रता खोसियो भने, यो व्यवस्था तलमाथि हुन पुग्यो भने, हाम्रो संविधान फेरि डिरेल हुन पुग्यो भने सबैभन्दा पहिलो प्रहार पत्रकार जगतमाथि हुन्छ। पहिला कलम भाँचिन्छ अनि मात्र मेरो मुख थुनिन्छ। किनकि जबसम्म तपाईहरुको कलम भाँचिँदैन तबसम्म निरङ्कुशतावादीहरू अथवा अधिनायकवादी सोच भएकाहरूको सपना पुरा हुन सक्दैन। मैले लामो भनिरहनु पर्दैन, तपाईहरुमध्ये धेरै मिडियाकर्मीले थाहा पाइरहनु भएको छ, अनुभव गर्नु भएको छ कि हामीले बहुदलीय व्यवस्था स्थापना गरिसकेपछि पनि यो बहुदलीय व्यवस्थालाई फेरि पछाडि फर्काउन सकिन्छ कि भन्ने प्रयत्नहरू जुन बेला भएका थिए कि 59 सालतिर 61 सालसम्म अथवा 62 सालसम्म सबैभन्दा पहिलो प्रहार मिडियाले खपेको थियो, मिडियामाथि नै पहिलो प्रहार भएको थियो। त्यसैले हामीले यो व्यवस्था र हामीले प्राप्त गरेको स्वतन्त्रतालाई कसरी जोगाउने त्यसको दायित्व पनि ठुलो दायित्व चाहिँ नि मिडिया जगतमा छ भन्ने कुरा पनि म स्मरण गराउन चाहन्छु। र यी चुनौतीहरू पनि हाम्रा लागि, यी चुनौतीहरूको सामना पनि हामीले सामूहिक रूपमा नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले अहिले प्राप्त गरेको हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ यसलाई स्थापित गर्दै कार्यान्वयनको चरणमा अझ अगाडि बढ्नको लागि पनि मिडियाकर्मीसँग कम्तीमा पनि हामी अहिले जो सत्ता सञ्चालन गरिरहेका छौँ, म छु, त्यसमा म सँगै जान पनि चाहन्छु। र म यो पनि यहाँहरूलाई भन्न चाहन्छु कि मैले अघि नै पनि भने कि तपाईहरूले देखाएको बाटोबाट तपाईहरूले औँल्याएको जे जति कुराहरू छन् त्यसलाई करेक्सन गरेर जाने र त्यसलाई ग्रहण गरेर जाने कुरामा म सचेत पनि छु र मैले त्यो ग्रहण गर्नुको लागि कुनै बिना हिचकिचाहट म अगाडि बढ्छु भन्ने कुरा पनि म यहाँहरूको अगाडि राख्न चाहन्छु। अब लामो कुरा नगरिकन धेरै यो बिचमा हामीले कामहरू गर्ने प्रयत्न पनि गरेका छौँ, गरेका पनि छौँ। म यसमा सबै विस्तृत रूपमा अहिले जाने समय पनि छैन, तर एउटा कुरा चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु कि हामीले अहिले जुन संविधान निर्माण गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, अहिले कहिलेकाहीँ मिडियादेखि लिएर आम जनतामा प्रश्न उठ्ने गरेको छ प्रदेश सरकारको बारेमा। मिडियामा र जनतामा मात्रै होइन, स्वयं सङ्घीय सरकारका प्रमुखहरूले पनि यसको बारेमा कहिलेकाहीँ टिप्पणी गरेको हामी सुन्न पाउँछौँ। र संविधानमा प्रष्ट लेखेको छ कि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूका एकल अधिकार र साझा अधिकारका बारेमा हामीले धेरै कुरा यस्तो चाहेर पनि गर्न सक्ने अवस्था छैन, जुन संविधानले दिएको स्पिरिट अनुसार नेपालमा कानुन बनिरहेको छैन।